Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएम को chapter number 4 managing for quality को आज क्लास नम्बर फोर्थ हो, हैन? क्लास नम्बर फोर्थ हो कि थर्ड हो आज? लङ छैन सर, यो एउटा 2 र 3 थ्योरी छ। यस, लङ टाइपकै नै छ हैन, 2 र 3 थ्योरी छ। एकदम सही कुरा भन्नुभयो हैन। आज फोर्थ क्लास हो, यस क्लास नम्बर फोर्थ है। सो फर्स्ट क्लासमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ, सेकेन्ड क्लासमा चाहिँ हामीले फर्स्ट क्लासमा हामी पी चार्ट डिस्कसन गरेको थियौँ, सेकेन्ड क्लासमा चाहिँ हामीले मिन चार्ट र R chart, range chart discussion गरेको थियौँ, थर्ड क्लासमा चाहिँ हामीले करेक्सन गरेको थियौँ। फर्स्ट क्लासको जुन एन लिएको थियो त्यो हाम्रो चाहिँ मिस्टेकली चाहिँ 24 आएको थियो, तर त्यो 100 हुनुपर्ने। ओके, एभरेज हामीले कति चाहिँ त्यो स्याम्पल साइज लिएको थियौँ होइन, त्यो 100को साइज लिएको थियौँ, मिस्टेकली चाहिँ एनमा 24 हालिदिएको थियौँ होइन। सो नम्बर अफ स्याम्पल हालिदिएको थियौँ होइन, त्यो तर स्याम्पल साइज हाल्नुपर्ने 100। यदि त्यो स्याम्पल साइज भनेको 100 100 100 डिफ्रेन्ट छ भनेपछि त्यो मिन हाल्नुपर्ने छ, एभरेज स्याम्पल है। ओके ठिक छ, च्याट प्राइभेट गरिदिन्छु। आज चाहिँ हाम्रो यो च्याप्टरको लास्ट क्लास हो र अलि पी चार्टको रिलेटेड छ है। लङ क्वेसनमा आएको छ, कति मार्क्समा आएको छ? 15 मार्क्समा आएको छ। ओके, सो 15 मार्क्स, यस लङै छ, ठिक छ। सो सबैजनाले एकचोटि यतातिर ध्यान दिनुहोस्। यो क्वेसन पढ्न चाहिँ म तपाईँहरूलाई भन्दिनँ, तर आफैले पढाइदिन्छु है। सो सबैजना यतातिर ध्यान दिनुहोस् है। क्वेसन 2021मा आएको छ र राम्रो क्वेसन छ, मिठो क्वेसन छ है। So read the following case analytically and answer the following question. ठिक छ, राम्रो कुरा हो है। सो बिस्तारै पढौँ होइन। The growing demand of the product, the growing demand of the product in the market of JJJ company, JJJ company बाक the growing demand, demand के छ? ग्रोइङ छ है। The growing demand of the product in the market of JJJ company has forced it to expand, forced it to expand its production. के गरेको छ त? के गरेको छ यहाँ? यो थ्योरीमा काम लाग्छ। के गरेको छ? Company has forced, force गरेको छ हैन, जबरजस्ती गरेको छ। ओके, फोर्स गरेको छ, जबरजस्ती गरेको छ। के को लागि जबरजस्ती गरेको छ? Force it to expand its production unit. Demand बढेको छ, त्यही भएर आफ्नो कम्पनीलाई जबरजस्ती र धेरै प्रोडक्सन के गरेको तिमीहरू भनेर चाहिँ बिना हैन धेरै प्रोडक्सन गरे गरे भनेर जबरजस्ती गराइरहेको छ। ओके, त्यसपछि units both in homeland and in abroad हैन, दुवै होमल्यान्ड र अब्रोडमा दुवै। As the company plans to capture both domestic and international market हैन, आफ्नो देशमा पनि कब्जा गर्ने, बाहिरको देशमा पनि कब्जा गर्ने मार्केट भनेर कम्पनीको प्लान रहेछ। त्यसपछि the company has been able to manage the human resource efficiently and effectively. Human रिसोर्सलाई त कम्पनीले राम्ररी म्यानेज गरिरहेको छ, इफेक्टिभली इफिसियन्टली हैन। The company management believes that human resource are the major components of the overall management process हैन इन एन अर्गनाइजेसन। कम्पनीले के विश्वास गर्छ त? ह्युमन रिसोर्सलाई कन्ट्रोल गर्यो भने हाम्रो आधी काम सकिहाल्यो, आधी होइन 80% काम सकिहाल्यो, मेजर है। ओके, त्यसपछि the technology being used in the production process is new one. Technology भनेको कुन रहेछ त? नयाँ टेक्नोलोजी रहेछ, न्यू वान टेक्नोलोजी रहेछ है, न्यू वान टेक्नोलोजी। त्यसपछि this requires the training and development to existing and new work place in the company. जसले चाहिँ न्यू टेक्नोलोजी छ, सो न्यू टेक्नोलोजी चलाउनको लागि त ट्रेनिङ त चाहियो। नयाँ नयाँ टेक्नोलोजी चलाउन, नयाँ मसिन ल्यायो भने त्यसलाई त ट्रेनिङ दिनु पर्यो। यो मसिन यसरी चलाउँछ नत्र यो बिग्रिन्छ, यसरी चलाउँछ नत्र त्यो बिग्रिन्छ हैन, यसरी यसमा सामान हाल्यो नत्र सामान बिग्रिन्छ। ओके, सो ट्रेनिङ त चाहियो नयाँ टेक्नोलोजी छ भनेपछि। This requires the training and development to existing and new work place of the company. ठिक छ। Due to budget constraint, budget constraint रहेछ। कन्स्ट्रेन्ट भनेको कमी रहेछ, बिचरासँग खासै धेरै पैसा नरहेछ, बजेट छैन हैन। जसरी हाम्रो भिडियो क्वालिटीमा खासै बजेट नभएर हल्का लो क्वालिटी कसैलाई हैन, लो क्वालिटी देखिन्छ नि त युट्युबरमा हैन। ओके, सो त्यही भएर बजेट भयो भने चाहिँ अब राम्रो क्वालिटीको आउँछ है। So due to budget constraint the company has not been able to provision the good amount of the budget हैन। हो यस है, the company has not been able to provision the good amount of the budget in the training हैन। ट्रेनिङमा खासै बजेट चाहिँ दिन पाएको छैन है। एन्ड डेभलपमेन्ट हैन, ट्रेनिङ र डेभलपमेन्टमा खासै बजेट चाहिँ दिन पाएको छैन। Okay, so however due to high immoral level of the employees, due to high immoral, high के हो यो? हाई मोरल, ए हाई मोरल रहेछ। यो माथि चाहिँ यतिकै डट दिएको रहेछ, यो डट चाहिँ होइन है, त्यही त हाई मोरल हुनुपर्ने हो, यो डट हटाइदिनुहोस् है। Due to high moral, due to के रहेछ त? ड्यु टु हाई मोरल कहाँ रहेछ, कहाँ गयो फेरि, ए कहाँ गयो? ड्यु टु हाई मोरल कहाँ थियो? म त ए due to high moral level of the employees the company is moving forward and capturing the market aggressively हैन।
यो इम्प्लोयरको चाहिँ मोरल धेरै रहेछ। सो कम्पनी मार्केटलाई चाहिँ क्याप्चर गर्न खोजिरहेको रहेछ है। So due to high moral of the employee, the company is moving forward and capturing the market aggressively. Aggressively चाहिँ क्याप्चर गर्न खोजेको रहेछ। In course of the time of the company has started facing the quality issue, होइन? त्यो अब फोर्स गरिरहेको छ, ए जबरजस्ती हामीले मार्केट क्याप्चर गर्नै पर्छ। सो त्यो कन्टेक्स्टमा चाहिँ के इस्यु आएछ त? क्वालिटी इस्यु आएछ अरे। के इस्यु आएछ? क्वालिटीमा इस्यु आएछ है। क्वालिटीमा इस्यु आएपछि त कस्टमर त सेटिस्फाई हुँदैन, होइन? ओके, बिग्रिन्छ, नोकिया जस्तै हुन्छ। So in the early days of the company did not, होइन, in the early days the company did not listen to the issues, होइन? सुरुवातको दिनमा चाहिँ कम्पनीले इस्यु सिस्यु छोड, तिमीहरू बढी प्रडक्सन बना, बेच, मार्केट जसै पनि क्याप्चर गर्नुपर्छ भनेर भनेछ है। Okay, as the time passes, it has to face many situations. Job job time बित्दै गयो, होइन, तब धेरै सिचुएसनहरू कम्पनीले फेस गर्दै गर्नु पर्यो। The vendor who has purchase their products started returning their product. बाफ्रे, यो त गाह्रो भइगयो। जसले सामान किनेको थियो तिनीहरूले फिर्ता गर्न थालिसक्यो अब है। ओके है, returning product which not only has forced company to face monetary loss, जसले पैसाको लस मात्र होइन, but also credibility in the market. Credibility पनि डाउन भयो। क्रेडिबिलिटी भनेको कम्पनीको रिपुटेसन पनि डाउन भयो, होइन? जुन कम्पनीलाई विश्वास गर्थ्यो अब कम्पनीलाई अब रहेन, त्यो कम्पनी चाहिँ रहेन। ओके, सो जस्तै नोकिया जस्तै क्रेडिबिलिटी पनि डाउन भइगयो, मोनिटरी लस त भयो भयो, क्रेडिबिलिटी पनि डाउन भइगयो है। यो त गाह्रो परेको होइन। हामी त यो क्वालिटी मेन्टेन गर्ने च्याप्टरै पढ्दैछौँ, सो क्वालिटी नै मेन्टेन गऱ्यो भने त यो गाह्रो त हुनै थियो, होइन? त्यसपछि the stock price went down, stock price पनि डाउन भइगयो भयो। अब the stock price went down in the share market, share मार्केटमा यो कम्पनीको स्टक प्राइस पनि डाउन भइगयो। त्यसपछि as part of the corrective the company has invited a special task force for the consulting agency, होइन? स्पेसल टास्क फोर्स तपाईँहरू जस्तोलाई हायर गर्यो है। त्यसो के गर्नुपर्छ भने the task force has situated in depth discoveries following data on the number of defective items in each 100 units of sample. Sample कति युनिटको छ अरे? 100 युनिट्स अफ स्याम्पल छ, होइन? स्याम्पल, होइन? यहाँ के के भएको अरे? स्टक प्राइस वेन्ट डाउन, त्यसपछि मोनिटेरी लस कहाँ पनि भएको थियो? लिसन टु the यो face monetary loss also credibility in the market है। ओके, सो त्यसपछि यो कुराहरू लस भएको छ। त्यसपछि टोटल स्याम्पल साइज कति लिएको छ? 100 100 100 100 100 100 100 100 100 है। 10वटा टेस्ट गरेको छ, सबैमा सय सयवटा स्याम्पल साइज लिएको छ। ओके, हरेक दिन सय सयवटा स्याम्पल निकाल्यो। यहाँबाट चाहिँ हेर्नुहोस् कति तपाईँको डिफेक्ट आएको छ भनेर, होइन? पहिलो स्याम्पलमा तपाईँको 7वटा डिफेक्ट आएको छ अरे, होइन? दोस्रो स्याम्पलमा दोस्रो दिन 100 निकाल्यो, फेरि 5वटा डिफेक्ट आयो। फेरि तेस्रो दिन 100 निकाल्यो, त्यसमा 5वटा डिफेक्ट आयो। चौथो दिन पनि 100 निकाल्यो, 8वटा डिफेक्ट आयो। पाँचौँ दिन पनि 100 निकाल्यो, 8वटा कति 8वटा डिफेक्ट आयो। छैटौँ दिन 10वटा डिफेक्ट, सातौँ दिन 10वटा डिफेक्ट, होइन? आठौँ दिन 12 12 6। ओके, सो यो कुरा हो है। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि अगाडि after analyzing the above table the task force has reached a conclusion regarding the process control based on attributes. ठिक छ। क्वेसनमा के भनेको छ? What would be the decision of the task force regarding the process control based on the P chart भनेर भनेको छ। सो पी चार्ट तपाईँलाई बनाउनको लागि भनेको छ। एकदमै सजिलो छ। पी चार्ट भनेको हामीले फर्स्ट क्लासमै डिस्कसन गरेको थियौँ। यति सजिलो त कुनै हुनै सक्दैन, कुनै चार्टै हुनै सक्दैन, हो कि होइन? पी चार्ट जति सजिलो कुनै हुन सक्छ त? कुनै पनि हुन सक्दैन। यस, हुन सक्छ त? ओहो, यहाँ गरेर पनि देखाइसक्नुभयो। ओहो, एकदम धेरै राम्रो है, म त भावुक भएँ। अब सिधै म सारिदिन्छु, होइन? गरेर देखाइसक्नु, सिधै म सारिदिन्छु। म त कपी गर्न एकदम माहिर हो, होइन? यस, सो म त कपी गर्न एकदम फटाफट कपी गरिदिन्छु, होइन? सर कपी गर्नु हुँदैन, एकदम सही कुरा हो, कपी गर्नु हुँदैन, तर पायो भने कसले छोड्छ? तपाईँले छोड्नुहुन्छ? गर्नु त हुँदैन, त्यो सही कुरा हो, म पनि विश्वास गर्छु गर्नु हुँदैन। पायो भने कसैले छोड्छ है? यहाँ सबै एन्सरै आइसक्यो। ल अब सिधै एन्सरै सारिदिने हो, तर बुझाइ बुझाइ सार्छु, टेन्सन नलिनुहोस् है। सरस्वतीजी त फटाफट। सरस्वतीजी हजुरको नामसँग काम चाहिँ पक्कै म्याच भएन। सरस्वतीजी नामसँग काम चाहिँ पक्कै पटक्कै म्याच भएन। ओके, साँच्चै यो गलत नाम नाम सरस्वती भएर चाहिँ काम पनि असल हुनु पर्थ्यो है। मेरो फटाफट हो एकदम है, धेरै राम्रो त्यसो है। सर डे कति छ? 1। सिरिजी हजुर गइहाल्नुहोस्। 3 4, सिरीले हुटु गरिरहेछ यहाँ। 5 6 7 8 9 10, हाँसिरह होला, सिरीलाई पनि मजाक लाग्यो होला होइन। साइज अफ स्याम्पल सबै साइज भनेको 100 100 छ। सो 100 100 100 100, सय सयवटा निकाल्दै गयो, हरेक दिन सयवटा निकाल्यो अरे होइन। 100 100 100 100 एजा होइन, 10 दिन मात्रै छ। सो डिफेक्टिभ कति छ? यो सबै सार्नुपर्छ, त्यही भएर मैले पुरै गरेको। एन्सर त त्यहाँ दिएकै छ, म सारिहाल्छु एन्सर। डिफेक्टिभ भनेको कति रहेछ त? डिफेक्टिभ भनेको 7 5 7 5 5 8 8 10 8 8 10 र 10 12 12 10 12 12 र 6। यो मैले केही गरेको होइन, क्वेसन सारेको। ओके, डे कि स्याम्पल नम्बर सर? यो त डे हो नि त, पहिलो डे हो, यो त डे हो नि त होइन। स्याम्पल नम्बर, यो स्याम्पल नम्बर डे भनेको त्यस्तै हो, जस्तै पहिलो दिन दोस्रो दिन स्याम्पल नम्बर भनेको हरेक छुट्टै छुट्टै स्याम्पल युज गर्दाखेरि, जस्तै एउटा प्रोडक्सन गर्यो, त्यहाँबाट 100वटा निकाल्यो, त्यहाँबाट चाहिँ 7वटा डिफेक्ट पर्यो, फेरि अर्कोचोटि निकाल्यो होइन। डे भन्दा पनि हुन्छ, स्याम्पल नम्बर भन्दा पनि हुन्छ, कुरा बुझ्नुभयो? डे भन्दा पनि हुन्छ, स्याम्पल नम्बर भन्दा पनि हुन्छ। तपाईँले पहिलो दिन दोस्रो दिन गर्दा पनि हुन्छ, पहिलोचोटि दोस्रोचोटि गर्दा पनि हुन्छ होइन। पहिलोचोटि गर्दा 100वटा निकाल्यो, त्योबाट 7वटा डिफेक्ट भयो। दोस्रोचोटि फेरि 100वटा निकाल्यो, 5वटा डिफेक्ट भयो। फेरि तेस्रोचोटि 100वटा निकाल्यो, अर्को अर्को प्रोडक्सन रनमा, त्यसरी। ओके, सो यहाँ हेर्नुहोस्, यो अहिले हामीले यो क्वेसन मात्रै सारेको है, क्वेसन मात्रै सारेको। अब हामीलाई चाहिँ के निकाल्नुपर्छ? पी चार्ट निकाल्दाखेरि हामीले फ्र्याक्सन निकाल्नुपर्छ। फ्र्याक्सन भनेको के हो त? डिफेक्टको पर्सेन्टेज होइन। डिफेक्टको यो 7वटा डिफेक्ट भएको छ, कतिवटा स्याम्पल टेस्ट गर्दाखेरि 100वटा स्याम्पल टेस्ट गर्दाखेरि 7वटा डिफेक्ट भएको छ भनेपछि कति पर्सेन्ट डिफेक्ट भएको छ? 0.07% हो कि होइन? 0.07% डिफेक्ट भएको छ। सो त्यही हामीले लेखिदिने हो, हो कि होइन? फ्र्याक्सनमा लेखिदिने हो। Okay, so fraction of defect है। सो 7वटा भनेपछि 0.07 होइन, 5वटा भनेपछि 0.05 है, 0.05। सो 5वटा भनेपछि फेरि 0.05, फेरि 8वटा भनेपछि 0.08, फेरि 8वटा भनेपछि 0.08, फेरि 10वटा भनेपछि 0.10, फेरि 10वटा 0.10, फेरि 12वटा 0.12, फेरि 0.12, फेरि 0.06। यसमा त कसैलाई समस्या छैन होला होइन? यसमा त कसैलाई समस्या छैन होला। यो लाइन म अलिक कम तानिदिन्छु, यो अलिक बढी तन्किएछ है। सो यसको टोटल भनेको हाम्रो अघि बिट्टुजीले दिनुभएको थियो, कहाँ छ टोटल भनेको? 0.83 टोटल है। सो समेसन यसलाई हामीले पी भन्छौँ है। सो समेसन अफ पी भनेको कति रहेछ त? 0.83, 0.83 यो टोटल रहेछ होइन। यति कुरामा त कसैलाई समस्या छैन होइन, यति कुरामा कसैलाई समस्या छैन, धेरै राम्रो है। सो त्यसपछि हामीले के निकाल्नुपर्छ? समेसन अफ पी निकालिसक्यौँ भनेपछि एभरेज अफ के रे पी बार निकाल्छौँ, हो कि होइन? पी बार निकाल्छौँ। यस, के भन्नुभयो? यस, पी बार निकाल्छौँ। 0.083 हो, 0.83 हुनुपर्ने। ए yes, okay, yes, P bar भनेको 0.083। सो यहाँ भनेको के भनेको number of sample, number of sample कतिवटा स्याम्पल लिएको छौँ हामीले? 10वटा स्याम्पल लिएको छौँ। त्यसपछि N is equal to size of sample, size of sample भनेको कति छ? 100 छ होइन, साइज अफ स्याम्पल 100 है। सो हामीले पी बार कसरी निकाल्छौँ त? P bar is equal to summation of P divided by K भनेपछि यो कति भयो? यो 0.83, 0.83 divided by 10 होइन, यो सिधै म लेखिदिन्छु यहाँ, is equal to 0.83 divided by 10 भनेको 0.083। यो भनेको तपाईँको पी बार भयो। पी बारलाई नै हामीले के भन्छौँ? कन्ट्रोल लाइन भन्छौँ, सेन्ट्रल लाइन होइन। ए 0.083, ओके, यस, ठिक छ, ठिक छ, ओके।
सो सेन्ट्रल लाइन अब हामीले के निकाल्नुपर्छ? सेन्ट्रल लाइन निकालिसक्यौँ, युसिएल निकाल्नुपर्छ, upper central line, upper control line र लोवर कन्ट्रोल लाइन हो कि होइन? युसिएल र एलसिएल निकाल्नुपर्छ। युसिएल र एलसिएल को फर्मुला सबैलाई थाहा छ। पी बारमा भनेको फर्मुला नै एउटै छ यार, होइन? हो कि होइन? फर्मुला नै एउटै छ युसिएल र एलसिएल एकदम। यस पी क्यू बार, यस क्यू बार पनि निकाल्दा हुन्छ। पी बार भनेको निस्किसकेको छ भने क्यू पी बार भनेको एभरेजमा डिफेक्टिभ कति छ, क्यू बार भनेको एभरेजमा नन डिफेक्टिभ कति छ, त्यो पनि निकालिदिनुहोस्, केही छैन। क्यू बार भनेको कति हो? 1 माइनस पी बार हो कि होइन? 1 minus P bar. So 1 minus P bar भनेको 1 माइनस 0.083 भनेपछि एभरेजमा डिफेक्टिभ भनेको 0.083 छ भनेपछि यस क्यू बार भनेको कति हो त? यस कति? 0.917। यस क्यू बार भनेको 0.917, धेरै राम्रो। यस है, ओके। अब क्यू बार पनि निकालिसक्यौँ, ठिकै छ, क्यू बार पनि निकालिसक्यौँ। अब सेन्ट्रल लाइन भनेको पी बार नै भइहाल्छ, सेन्ट्रल लाइन भनेको पी बार भइहाल्छ होइन। सो यो पी बार भनेको कति छ? 0.083 छ। अब हामीलाई निकाल्नु के पर्यो? अप्पर सेन्ट्रल लाइन र lower central line, upper central line र lower central line, lower central line. Upper central line कसरी निकाल्छौँ त हामीले? अप्पर सेन्ट्रल लाइन कसरी निकाल्छौँ? फर्मुला के हो? पी बार। यस एकदम सही भन्नुभयो, P bar plus upper central लाइनमा प्लस होइन, यही लोवर सेन्ट्रल लाइनमा पी बार माइनस, यति कुरा हो, माथि प्लस तल माइनस, त्यसपछि बाँकी सबै सेम। यस त्यसपछि सङ्गीताजी यस भन्नुहोस्, यस छिटो छिटो भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। के कि पी? के कि पी? यो माथि लेखेको छु यहाँ, यो भनेको के है, के भनेको यो एभरेजमा निकाल्दाखेरि यहाँ हेर्नुहोस् है, के को मिनिङ के हो त? यस एन गर्दा पनि हुन्छ, के गर्दा पनि हुन्छ, तर यहाँ दुईटा एन आइरहेको छ, त्यही भएर मैले के गरिदिएँ। यहाँ एन गर्दा पनि हुन्थ्यो तर के गरिदिएँ होइन। यहाँ हेर्नुहोस् है, यो के भनेको के हो भनेपछि तपाईँको एभरेजमा डिफेक्टिभ भनेको 10वटा स्याम्पल, 10वटा चेक, 10 दिन चेक गर्दाखेरि तपाईँको एभरेजमा यति यति डिफेक्ट आएको छ, 10वटा चेक गर्दाखेरि यति डिफेक्ट आएको छ। अब तपाईँको चाहिँ एभरेजमा एक दिनको डिफेक्ट कति छ, त्यही हो भनेको पी बार भनेको के हो त? एभरेजमा एक दिनको डिफेक्ट कति छ। सो त्यही भएर पुरै 10 दिनमा यति डिफेक्ट आएको छ भने एक दिनमा कति डिफेक्ट आउँछ, एभरेजमा हरेक दिन कति डिफेक्ट आएको छ भनेपछि तपाईँको 0.083 आएको छ। कुरा बुझ्नुभयो? सो त्यही भएर डिभाइडेड बाई के गरेको होइन। त्यही भएर मैले हिजो करेक्सनको इक्जाम्पल पनि के करेक्सनवाला पनि गरेको थिएँ हिजो, त्यो कन्फ्युज भइहालेको थियो क्या फर्स्ट क्लासमा। ओके, सो त्यही भएर यहाँ के छुट्टै गरिदिएको, यहाँ एन छुट्टै गरिदिएको। के भनेको नम्बर अफ स्याम्पल छ, यो भनेको जतिवटा स्याम्पल नम्बर छ जति दिनको छ, सो त्यसलाई के भन्यौँ र साइज अफ स्याम्पललाई हामीले एन भन्यौँ। ओके, यहाँ लेखी पनि दिएको छु, कुरा बुझ्नुभयो? सो यो के भनेको के हो त? एभरेज तपाईँको टोटल 10 दिनमा यति डिफेक्ट आएको छ भनेपछि एभरेजमा हरेक दिनको डिफेक्ट कति छ, बुझ्नुभयो होला अब। ओके, र एन भनेको यो size of sample 100 sample. यदि यो एन यो 100 100 100 छुट्टै भएको भए होइन, हामीले एभरेज स्याम्पल लिन्थ्यौँ, 100 प्लस 110 प्लस 120 भएको तिनटैलाई जोडेर डिभाइड बाई 3 गरिदिन्थ्यौँ एभरेज निकाल्नेको भए। यदि 10 दिनको भनेको 10 दिनको स्याम्पल जोडेर डिभाइडेड बाई 10 गरिदिन्थ्यौँ, एभरेज स्याम्पल आइहाल्थ्यो, एभरेज एन आइहाल्थ्यो, एन बार आइहाल्थ्यो। ओके, सो त्यस्तो गर्थ्यौँ हामी है। सो त्यसपछि युसिएलको पी बार प्लस र एलसिएलको पी बार माइनस, त्यसपछि के हुन्छ? 3 होइन, 3 र रुट अन्डर, यस 3 र रुट अन्डर तपाईँले के गर्नुहुन्छ? P bar into 1 minus P bar. अब एउटा कुरा थाहा छ, डिभाइडेड बाई एन गर्नुहुन्छ। यो P bar into 1 minus P bar भनेको के हो त? P bar into Q bar हो, हो कि होइन? यो 3 into root under P bar into Q bar divided by N, यो पनि गर्न सक्नुहुन्छ। Okay, so P bar into Q bar divided by N पनि गर्न सक्नुहुन्छ र तपाईँले यो पनि गर्न सक्नुहुन्छ, P bar into 1 minus P bar है डिभाइडेड बाई एन, किनकि 1 माइनस पी बार भनेकै क्यू बार हो, हो कि होइन है? एभरेज नम्बर अफ डिफेक्टिभ भनेको पी बार हो, नन डिफेक्टिभ भनेको क्यू बार हो है। सो रुट अन्डरमा के लिन्छौँ? Average number of defective into non defective, okay, divided by N है, स्याम्पल साइज। सो त्यही भएर है, र यता तल भनेको माइनस भइहाल्छ, यही 3 रुट अन्डर होइन, 3 root under P bar 1 minus P bar है डिभाइडेड बाई एन। ओके, माथि त्यही कुरा प्लस थियो, त्यही तल माइनस गऱ्यौँ होइन। ओके, सो कति भइहाल्छ? युसिएलको 0.083, युसिएलको 0.083 plus 3 into under root 0.083, root under 0.083 1 minus 0.083 divided by n divided by 100 हो कि होइन? यो हल्का तल सारिदिन्छु म। ओके, सो यो कति भइहाल्छ? युसिएलको टोटल 0.083, 0.083, 083 plus 0.8276, 0.8276, so is equal to 0 point, म तपाईँहरूकै एन्सर सार्दैछु है। 16, सर सार्न पाइनँ, म त सार्छु, तपाईँले मौका पायो भने छोड्नुहुन्छ सर, सत्यजी फटाफट सारिहाल्नुहुन्छ होइन? ओके, यो हो है 0.165765, ठिक छ। सो यस्तै गरी एलसिएलको होइन है। सो पी बार भनेको कति भयो त? 0.083, यो सेम हुन्छ माथि जस्तै, यही माइनसमा भइहाल्छ। 0.083 र माइनस कति 3 र root under 0.083 into 1 minus 0.083 divided by 100 होइन। त्यसपछि यो same 0.083 minus 0.8276, so equals to कति भइहाल्छ? 0.000, 0.000235, 235, धेरै जिरो आयो यसमा, 235, ठिक छ। ओके, यही हो। ओके, सो यति हो पी बार भनेको होइन। सो हाम्रो पी चार्ट निस्क्यो, अब चार्ट बनाऊँ होइन। पी चार्टको सबै डाटाहरू निस्क्यो, अब चार्ट बनाऊँ सिधै फटाफट होइन। अब चार्ट बनाऊँ फटाफट, पी चार्ट बनाऊँ। आज त चार्ट बनाइहालौँ होइन। अर जिरो नि लेख्नु मिल्छ एलसिएलको। ओके, एलसिएलको अर जिरो पनि लेख्न मिल्छ, यस त्यही कुरा हो होइन, लगभग जिरो नै छ होइन, लगभग जिरो नै छ। यस, अर जिरो नै लेख्न मिल्छ। यस, सो लगभग जिरो नै छ, 0.000 है 235 छ, सो लगभग जिरो नै छ। अब यहाँ निकालौँ, कतिको निकाल्ने, कतिको निकाल्ने, कति छ यसमा? जिरो भयो, यसमा 16 छ, यसमा र सेन्ट्रलको 0.08 छ भनेपछि 0.02बाट स्टार्ट गरौँ। 0.02, 0.04, 0.06, 0.08, 0.0, 0.10। ओके, त्यसै स्टार्ट गरौँ। सो 0.02, 0.02, 0.04, 0.06, 0.08, 0.10, 0.12 होइन, यसरी स्टार्ट गरौँ। ओके, अरू छ माथि 1 2 1 6 छ, सो अझ बढाउनु पर्छ। 0.14, सो अझ यो बढाउनु पर्छ, यो त यो 0.16, यता 1657 छ, सो अझ यो बढाउनु पर्छ। पर्खनुहोस्, यो अलिक काटेर माथि गरिदिन्छु कि यो पुरै अलिक तल सारिदिन्छु म। होइन, सो यतासम्म भयो ल। सो यहाँ 0.18 पनि भयो होइन। अब ठिक छ, यस ठिक छ। र यता डे अनुसार त 1 2 3 4 10 डेसम्म, 1 2 3 4 5 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिन होइन। सो युसिएल भनेको लाइन कता छ? 0.1657 छ। सो युसिएलको लाइन भनेको 0.1657 भनेपछि लगभग यतातिर आउला, 1657 भनेपछि होइन, हल्का माथि आउला 16 को। सो यो लाइन भयो युसिएलको। ए हल्का माथि गरौँ न यार, 161 होइन। ओके, सो यो लाइन भयो। र सेन्ट्रल लाइन भनेको कुन छ? 0.08, 0.083 भनेपछि सेन्ट्रल लाइन भनेको 0.083 भनेको लगभग यहाँ होला, यो सेन्ट्रल लाइन होइन। र लोवर लाइन भनेको त 0.00232, सो लगभग 0 अर जिरो नै भनिदिउँ यहाँ, अर जिरो, अर जिरो है। सो लोवर लाइन यहाँ युसिएल, यो युसिएल is equal to पक्नुहोस् है, युसिएल is equal to कति छ? 0.165765 है। सो सिएल कन्ट्रोल लाइन भनेको, सेन्ट्रल लाइन भनेको 0.083, 0.083। त्यसपछि एलसिएल इक्वल टु जिरो है। सो अब पोइन्ट तान्नौँ। पहिलो दिन कति डिफेक्ट छ? पहिलो दिन भनेको 0.07, पहिलो दिन भनेको 0.07 डिफेक्ट छ। सो फर्स्ट डे 0.07 भनेको लगभग यता आउँछ। यो कसरी यहाँ आयो त? पहिलो दिन भनेको यो फर्स्ट डे हो र 0.07 डिफेक्ट भनेको यो हो, हो कि होइन? 0.07 यो फर्स्ट डे। सो त्यही भएर यो यहाँ आइहाल्छ लाइन भनेको, ओके, यहाँ आइहाल्छ है। सो त्यसपछि दोस्रो दिन कति भएको छ? दोस्रो दिनको डिफेक्ट भनेको कति छ? 0.05। 100 त मल्टिप्लाई छोडिदिनुहोस्, यतिकै भइरहेछ नि, 100ले के मल्टिप्लाई गर्ने, यतिकै भइरहेछ नि, यतिकै सजिलो छ होइन। सो सेकेन्ड डे कति डिफेक्ट भएको छ? 0.05। सो 0.05 भनेपछि सेकेन्ड डेको 0.05 भनेपछि ठ्याक्कै यो हो होइन, सेकेन्ड डेको डिफेक्ट। यस, थर्ड डेको डिफेक्ट कति छ? 0.05। थर्ड डेको पनि डिफेक्ट भनेको यही छ, 0.05। सो यही लाइनमा भयो। फोर्थ डेको डिफेक्ट भनेको कति? 0.08। सो फोर्थ डेको डिफेक्ट भनेको ठ्याक्क यहाँ होइन, 0.08। फिफ्थ डेको डिफेक्ट भनेको कति छ? 0.08 नै रहेछ। सो फिफ्थ डेको डिफेक्ट पनि 0.08, ठिक छ यहाँ। त्यसपछि सिक्स डेको डिफेक्ट भनेको 10 10 12 12 6, 10 10 10 भनेको कहाँ? यहाँ 10। त्यसपछि सेभेन डे पनि 10 र 12 12, 10 10 12 12, 12 12 भनेपछि ठ्याक्कै यहाँ माथि, यता पनि 12। र त्यसपछि लास्ट डे भनेको सिक्स डिफेक्ट भएको छ 0.06 भनेपछि 0.06 भनेको यहाँ भयो होइन। अब यो सबैलाई तानिदिनुहोस्, कसरी तान्ने हो, डुङ होइन। त्यसपछि यो पख्नुहोस् है, म अर्कै कलरले तान्छु। पहिला यो, त्यसपछि यो, त्यसपछि थर्ड डे यो, त्यस फोर्थ डे यो, फिफ्थ डे यो, सिक्स डे यो, सेभेन डे यो, एट्थ डे यो र नाइन्थ डे सिधै तल। भनेपछि हाम्रो अप्पर र कन्ट्रोल लाइन होइन, सबै लाइन भित्रै छ होइन, 100 पर्दैन। Okay, so upper level, upper control line र लोवर कन्ट्रोल लाइन भित्रै छ भनेपछि के हुन्छ? यो क्वालिटी कन्ट्रोल भित्रै छ। ओके, यो स्ट्याटिकल क्वालिटी कन्ट्रोल भित्रै छ होइन। ओके, सो सबै लाइन भनेको कति छ त? यो सबै पोइन्ट भनेको विदिन अप्पर कन्ट्रोल लाइन र लोवर कन्ट्रोल लाइन भित्रै छ भनेपछि यो विदिन कन्ट्रोल छ, विदिन स्ट्याटिकल क्वालिटी कन्ट्रोल छ, ठिक छ। Okay, so since all the above defective points are between upper control line and lower control line, the production is within statistical quality control. Okay, ठिक छ है। कुरा बुझ्नुभयो? यति हो पी चार्ट भनेको। अहिले त राम्ररी चार्ट पनि बन्यो होइन, चार्ट पनि राम्ररी बनायो होइन। अलि ठुलो ठुलो भयो नि त योपालि, पहिला सानो सानो गर्थ्यो, त्यही भएर चार्ट ठुलो ठुलो बनाउनु पर्ने रहेछ अभियसली होइन। सो राम्रो बन्ने रहेछ। त्यसपछि फर्स्ट नम्बर भयो, 8 नम्बर भयो। सेकेन्ड नम्बर, अब कसैलाई पी चार्टमा समस्या हुन्छ? पी चार्टमा कसैलाई अब समस्या हुन्छ? समस्या नहुनु पर्ने हो होइन। पी चार्टमा कसैलाई समस्या हुन्छ? गर्ने के हो? फर्स्ट स्टेप भनेको हामीले डिफेक्ट निकाल्ने हो। डिफेक्ट भनेको एज ए पर्सेन्टेज निकाल्ने हो, त्यो पोइन्टमा निकाल्ने हो। ओके, जस्तै यो 7 छ भनेपछि कति पर्सेन्ट? बहुत इजी छ, एकदम सही कुरा भन्नु, बहुत इजी छ होइन। सो सेकेन्ड स्टेप हामीले के गर्ने हो त? एभरेजमा यो समेसन अफ पी निकाल्ने हो। त्यसपछि एभरेजमा तपाईँको हरेक दिनको डिफेक्ट कति छ, एभरेज डिफेक्ट, त्यही भएर डिभाइडेड बाई जति स्याम्पल जति दिनको लिएको छौँ डिभाइडेड बाई त्यही, डिभाइडेड बाई के स्याम्पल, नम्बर अफ स्याम्पल भनेको के मानिदिन्छौँ होइन। र size of sample, number of sample भनेको कति दिन हो होइन, कतिवटा स्याम्पल, कतिचोटि हामीले स्याम्पल चेक गरेको छौँ।
र साइज अफ स्याम्पल भनेको एक दिनमा कतिवटा स्याम्पल लिएको छौँ होइन। साइज अफ स्याम्पल एक दिनमा 100 निकालेको थियौँ, त्योबाट यति डिफेक्ट आयो होइन। ओके, र कति दिन यस्तो 100 निकालेको थियौँ त्यो हो है। सो त्यसपछि हामीले यो सेन्ट्रल कन्ट्रोल लाइन निकालिसक्यौँ होइन, पी बार नै भनेको सेन्ट्रल कन्ट्रोल लाइन। त्यसपछि क्यू बार निकाल्छौँ, क्यू बार भनेको 1 माइनस पी बार, र त्यसपछि अप्पर कन्ट्रोल लाइन र लोवर कन्ट्रोल लाइन निकाल्छौँ। त्यो भनेको अप्पर कन्ट्रोल लाइन भनेको P bar plus 3 root under P into P bar into Q bar लेख्दा पनि हुन्छ, P bar into 1 minus P bar लेख्दा पनि हुन्छ, डिभाइडेड बाई एन। ओके, त्यसपछि एलसिएल लोवर कन्ट्रोल लाइन भनेको P bar minus 3 root under P bar 1 minus P bar divided by N होइन। माथि त्यही सेम फर्मुला छ, अप्पर कन्ट्रोल लाइनमा प्लस हुन्छ, लोवर कन्ट्रोल लाइनमा माइनस हुन्छ पी बार पछि। ओके, त्यति कुरा। त्यसपछि चार्टमा प्लट गरिदिने, within upper control line lower control line छ भनेपछि विदिन कन्ट्रोल छ भनेर भनिदिने होइन। यदि बाहिर क्रस भएको छ भनेपछि आउट अफ कन्ट्रोल गइसक्यो, त्यहाँ एकदम विशेष त्यो जहाँ के अरे सर युसिएल र एलसिएलमा 0.7 ठाउँमा 0.87 लेख्नुहोस्, 827को ठाउँमा 0.08। कहाँ? ए 0.0 0.08276। ओके, 08276 यही होला होइन, 08276 हो, यो हो पो नजर होइन। ओके, ठिक छ है। ओके, यो हो पो नजर होइन, डेन्जर नजर रहेछ ल है। त्यसपछि बी नम्बरमा हेरौँ। बी नम्बरमा do you think it is good है, ए नम्बर भयो है। So B number, do you think it is good to expand the business without considering the major components of the total quality management? के तपाईँलाई लाग्छ बिजनेस एक्सपान्ड गर्न सही छ without considering any major components of the total quality management? तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ बिना यो क्वालिटी मेजरमेन्ट गरेर होइन, यो कम्पोनेन्ट बिना टोटल क्वालिटी म्यानेजमेन्ट गरेर तपाईँलाई बिजनेस एक्सपान्ड गर्न के ठिक छ? के लाग्छ तपाईँलाई? के ठिक लाग्छ? यहाँ हेर्नु भएन नतिजा के के भयो? फोर्सले गर्दाखेरि बिना कुनै मेजरमेन्ट गर्दाखेरि क्वालिटी कन्ट्रोल मेजरमेन्ट गर्दा तपाईँको के के भयो त? क्वालिटी इस्युहरू आउन थाल्यो। सुरु सुरुमा त्यो तपाईँले इग्नोर गरिदिनु भयो, त्यसपछि के भयो? यो मोनिटरी लस भयो, त्यसपछि क्रेडिबिलिटी पनि तपाईँको डाउन भयो, मान्छेहरूले सामान फिर्ता गर्न थाल्यो, त्यसपछि तपाईँको स्टक प्राइस पनि डाउन भयो। सो यो भनेको एकदम ड्रास्टिकल मिस्टेक थियो, हो कि होइन? तपाईँसँग बजेट थिएन, जब कुनै कुराको बजेट थिएन पछि होइन, कुनै पनि हामीले एक्सपान्ड गर्दाखेरि, कुनै पनि नयाँ बिजनेसमा छिर्दाखेरि या आफ्नै मार्केट बढाउँदाखेरि त्यसमा ह्युज रिसर्च गर्नुपर्ने हुन्छ र रिसर्च गर्दाखेरि हाम्रो कस्टमरहरू सेटिस्फाई छ कि छैन, हो कि होइन? कस्टमरहरू सेटिस्फाई छ कि छैन, कस्टमरहरूलाई मन परेको छ कि छैन, कुनै क्वालिटीमा इस्यु आएको छ कि छैन, नत्र त हाम्रो मार्केट के क्याप्चर हुन्छ? भोलिको दिनमा अर्को कम्पिटिटर आयो भने त मार्केटै डाउन भइहाल्छ हाम्रो, हो कि होइन? सो त्यही भएर आफ्नो क्वालिटी कन्ट्रोल भनेको एकदम राम्रो गर्नुपर्छ। ओके, यदि तपाईँले मार्केटमा एक्सपान्ड गर्नु भएको छ त्यो फोर्सफुली गर्नु हुँदैन, पुरै रिसर्च गरेर बजेट छ भनेपछि एकदम प्लानिङ वेमा गर्नुपर्ने हुन्छ। यदि नयाँ टेक्नोलोजी युज गर्नु भएको छ भने त्यसमा ट्रेनिङ दिनु पर्यो, हो कि होइन? ट्रेनिङ नदियो भने त क्वालिटी नै बिग्रिहाल्छ नि त, होइन? ओके, जसो तसो बनाएर ठिकै छ प्रडक्ट बनाएर बेच्यो भने त क्वालिटी बिग्रिएन, होइन? सो ट्रेनिङ दिने, एकदम एक्सपर्ट बनाउने, त्यसपछि एक्सपर्टहरूलाई काम गर्न दिने, हो कि होइन? जस्तै इक्जाम्पलको लागि रोल्स रोयस होइन, गाडी त सबैले सुन्नु भएको छ, त्यो भनेको ह्यान्डले पेन्ट गर्छ यार मान्छेहरू भनेको, होइन है, ह्यान्डले लगाउँछ सबै त्यो गाडी, हो कि होइन? त्यो गाडीको बेच्नभन्दा अगाडि त मैले के सुनेको, अब किन्न त गएको छैन तर सुनेको चाहिँ होइन, कसैले एकदम अब अफर आए एक्सपर्टाइजको साथमा जोइन गर्नु पर्यो, एकदम सही कुरा हो है। ओके, सो त्यही भएर है रोल्स रोयसको के छ भनेपछि कुनै पनि त्यो जति पनि पेन्टिङ भएको छ सबै हातले तानेको हुन्छ तिनीहरूले यार, त्यस्तो तिनीहरूको स्मुथ हात हुन्छ होइन। ओके, र त्यो गाडी बेच्न अगाडि यो मान्छेले चाहिँ हाम्रो गाडी किनेर यो के अरे मेन्टेन गर्न सक्छ कि सक्दैन होइन, यो गाडीलाई एकदम जस्तो छ त्यस्तै लगेको छ, मेन्टेन गर्न सक्छ कि सक्दैन त्यो अनि मात्र बेच्छ हिस्ट्री हेरेर। ओके, र एकजना राजा होइन, मैले इन्डियामा चाहिँ हुँदाखेरि यो स्टोरी सुनेको, थाहा छैन अब लगभग रियल नै होला, एउटा रोयल फ्यामिलीकै चाहिँ होइन, पहिला त राजा महाराजाहरू हुन्थ्यो नि त इन्डियामा, यो अङ्ग्रेजहरू आएपछि सबै शासन गयो। सो राजाकै फ्यामिलीको जस्तै सैफ अली खान छ नि त होइन, जस्तै रोयल फ्यामिलीबाट आएको छ, त्यस्तै एकजना रोयल फ्यामिलीबाट आएको थियो, रोल्स रोयस किन्न गएछ। रोल्स रोयस किन्न जाँदाखेरि चाहिँ तिनीहरूलाई त्यसको फ्यामिली ब्याकग्राउन्ड अब खासै मन परे थिएन होइन, या चित्त बुझेन, यो रोल्स रोयस यसले म्यानेज गर्न सक्छ या मेन्टेन गर्न सक्छ भनेर चाहिँ अब त्यसलाई चित्त बुझेन, त्यो कम्पनीलाई बेचेन होइन, धेरै पहिलाको कुरा हो, बेचेन। अब त्यसपछि त्यो मान्छेले के गरेछ, अर्कोको नाममा रोल्स रोयस किनेछ, 3वटा कि 2वटा रोल्स रोयस किनेछ अर्कोको नाममा, जसको नाममा चाहिँ चित्त बुझेछ, र त्यहाँबाट चाहिँ रोल्स रोयस मगाएर चाहिँ त्यो रोल्स रोयसमा आफ्नो पुरै टाउनमा चाहिँ कुडा उठाउनको लागि युज गरेछ कि, कुडा भन्नाले त्यो फोहोरहरू उठाउनको लागि युज गरेको छ। त्यस्तो ह्युज बेजती गरिदियो रोल्स रोयस र त्यो फोटोहरू चारैतिर भाइरल गरिदियो होइन, हामीले त फोहोर उठाउनको लागि रोल्स रोयस युज गर्छौँ भने त्यस्तो छ मान्छेहरूको इगो भनेको होइन, डेन्जर हुन्छ यार है। सो त्यही भएर होइन कुनै पनि मार्केटमा छिर्दाखेरि चाहिँ हाम्रो एकदम एक्सपर्टिज या क्वालिटी कन्ट्रोल मेन्टेन गरेर हामीले छिर्नुपर्ने हुन्छ, डिटेल रिसर्च गरेर छिर्नुपर्ने हुन्छ कि भोलिको दिनमा हाम्रो क्रेडिबिलिटी लस नहोस्, हाम्रो सेयर मार्केट हाम्रो यो सेयरको प्राइस लस नहोस् होइन, ओके, हाम्रो चाहिँ रिपुटेसन बनिराखोस्, त्यो कुराहरू ओके, त्यो कुराहरू चाहिँ तपाईँले लेख्नु होला होइन। र त्यसको कुरा भनेको के हो त, कुनै पनि प्रोसेसमा इम्प्रुभ गर्ने होइन, हाम्रो वेस्टेज कुनै छ भनेपछि त्यो रिड्युस गर्ने ओके, र त्यसपछि कुनै पनि कस्ट आइरहेको छ भनेपछि त्यो पनि लोवर गरिहाल्ने हो कि होइन, र त्यसपछि स्टाफहरूलाई हाम्रो ट्रेनिङ दिने, जे जे यसमा छ होइन, जे जे यसमा छ त्यसैलाई तपाईँले मिलाएर होइन यो यो हुनुपर्ने, यो केसमा यो यो भएको छैन, तपाईँले मिलाएर लेखिहाल्नुहुन्छ ओके। सो त्यो बी नम्बर भनेको explained in class, write yourself okay. B number explained in class, write yourself है। त्यसपछि सी नम्बरमा के सोधेको छ, सी नम्बरमा how do you think the company enhances the quality management in the competitive environment. यही कुरा हो फेरि होइन, कम्पिटेटिभ इन्भाइरोमेन्टमा हामीले कसरी, how do you think the company enhances the quality management in the competitive environment. Competitive इन्भाइरोमेन्टमा तपाईँले आफ्नो क्वालिटी म्यानेजमेन्टलाई चाहिँ कसरी इन्हान्स गर्नुहुन्छ, कसरी बढाउनुहुन्छ, बढी फोकस दिने होइन, बढी फोकस दिने, स्टाफहरूलाई ट्रेनिङ दिने हो कि होइन, डिटेल रिसर्च गर्ने, त्यही कुराहरू फेरि मिलाएर लेखिदिने ओके है। सो यो केसमा चाहिँ के के भएको थियो, हामीले सुरुमै फोकस गरेको थिएनौँ, फोर्स्ड वेमा चाहिँ हामीले आफ्नो मार्केट क्याप्चर गर्नुपर्छ भनेर बढेको थियौँ, हामीसँग बजेट थिएन। सो त्यही भएर प्रोपर बजेट पहिला बनाउने, त्यसपछि ट्रेनिङ दिने, त्यसपछि रिसर्च गर्ने, त्यसपछि मसिनहरू कसरी युज गर्छ भनेर त्यसको स्टाफहरूलाई ट्रेनिङ दिने हो कि होइन, त्यही हो। बढी फोकस गर्यो, पुरै पहिला भिजन बनाउनु पर्यो, हाम्रो चाहिँ पुरै प्रोपर प्लानिङ हुनु पर्यो, त्यसपछि त्यो प्लानिङ अनुसार हामीले काम गर्नु पर्यो फोकस वेमा हो कि होइन। कन्टिन्युस हामीले क्वालिटीमा इम्प्रुभ गरिराख्नु पर्यो, जस्तै मोबाइल फोनको ल्यापटपहरूको इक्जाम्पल लिउँ होइन, हरेक वर्ष तिनीहरूले, जस्तै एप्पलको इक्जाम्पल लिउँ, हरेक वर्ष तिनीहरूले अपडेट गरिरहेको हुन्छ। सो कन्टिन्युस इम्प्रुभमेन्ट गरिरहेको हुन्छ तिनीहरूले हो कि होइन। यदि सेम 5 वर्ष अगाडि जुन एप्पल पाउँछ अहिले पनि त्यही एप्पल पाएको भए अरू फोनहरू त कहाँबाट कहाँ पुगिसकेको हुन्छ। त्यही भएर कन्टिन्युस इम्प्रुभमेन्ट तिनीहरूले गरिरहेको हुन्छ। यस पर्फर्मेन्स बढाइरहेको हुन्छ, हरेक वर्ष क्यामेराको क्वालिटी बढाइरहेको हुन्छ, त्यो ह्याङ नहोस् भनेर हरेक कति महिनैपछि त्यो अपडेटहरू आइरहेको हुन्छ हो कि होइन। पुरानो पनि फोन छ भने तपाईँको अपडेट आइरहेको हुन्छ, नयाँ नयाँ चिज युज गर्न पाउनुहुन्छ, क्यामेरा क्वालिटी हरेक वर्ष बढाइरहेको हुन्छ, केही न केही अभियसली त्यो ऱ्यामको डाटा या केही पनि होइन साइजहरू बढाइरहेको हुन्छ ओके, डिफ्रेन्ट डिफ्रेन्ट लुक एकदम स्मुथ कि त लाइट होइन ओके, त्यस्तो कुराहरू ल्याइरहेको हुन्छ है। सो लिडरसिप हुनुपर्छ, म्यानेजमेन्टमा एउटा लिडर हुनुपर्छ जसले चाहिँ पुरै आफ्नो स्टाफहरूलाई चाहिँ लिड गर्न जान्नु पर्यो होइन। कुनै पनि कम्प्लेन आएको छ भने त्यसमा क्विक रेस्पोन्स गर्नु पर्यो हो कि होइन, क्वालिटीमा डिजाइन गर्नु पर्यो, यस त्यही कुराहरू होइन। सो त्यही कुराहरू गरिदिने हो ओके, कस्टमरहरूलाई सेटिस्फाई गर्नु पर्यो, कुरा बुझ्नुभयो ओके। सो त्यही कुराहरू गरिदिने हो। यो बी नम्बर र सी नम्बर है, यो थ्योरी छ, यही कुराहरू तपाईँले मिलाएर लेखिदिनु होला है। सी नम्बर पोइन्ट्समा लेख्दा पनि हुन्छ होइन, र ओके यस पोइन्ट्समा लेख्दा पनि हुन्छ, र तपाईँले चाहिँ त्यो प्याराग्राफमा लेख्दा पनि हुन्छ, पोइन्ट्समा लेख्दा पनि भयो, यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, प्याराग्राफमा लेख्दा पनि भयो। राइट योरसेल्फ ओके, सक्यो, यस सक्यो। पिओएमको पनि सक्यो, थ्योरी पार्ट छ, त्यो थ्योरी पार्ट तपाईँहरूले गरिहाल्नुहुन्छ होइन ओके। कस्तो रह्यो एक्सपिरियन्स? क्लास सक्यो। यस प्रोपोर्सन डिफेक्टिभ फ्र्याक्सन डिफेक्टिभ भनेको एउटै।
यस, एउटै हो। कस्तो भयो तपाईँहरूको क्लास आज? ठ्याक्क सबै ब्याच सक्यो होइन, एकाउन्ट्सको पनि, फाइनेन्सको पनि, पिओएमको पनि। कस्तो रह्यो क्लास? एक्सपिरियन्स कस्तो भयो? Long question, okay. प्र्याक्टिसको लागि क्वेसन, क्लासमा जति पनि क्वेसन गराएको छन् त्यो सबै एक्सपेक्टेसन भन्दा रियालिटी बेस्ड रहेछ एकदम। धन्यवाद। आफूसँग टाइम नभएर नत्र बेस्ट छ हजुरको क्लास, धन्यवाद। ओके है, सो यस प्र्याक्टिसको लागि चाहिँ हामीले जति क्वेसन गराएको छौँ नि क्लासमा त्यो डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टमा गराएको छौँ। जुन सेम कन्सेप्ट छ त्यो भनेको हामीले होमवर्क नै दिएको छौँ। सो जुन हामीले क्लासमै प्रोपर गराएको छौँ, लेखेरै गराएको छौँ होइन, जुन होमवर्क दिएको छैन सो त्यो क्लास चाहिँ तपाईँले पक्कै गर्नुपर्छ। जुन होमवर्क दिएको छौँ त्यो सिमिलर क्वेसन छ त्यो होमवर्कमा भइहाल्छ होइन। सिमिलर क्वेसन मात्र होमवर्कमा दिएको थियौँ, सेम क्वेसनहरू लगभग डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टको गराएको थियौँ है। 2025 मार्च अप्रिल भनिदिनुहोस् न। 2024 मार्च अप्रिलको मसँग छैन होला नयाँ, त्यो थिएन मसँग होइन। ओके, त्यसमा केही प्रब्लम छ भने क्वेसन सल्भिङमा राखिदिनुहोस्, सल्युसन आइहाल्छ। हाम्रो एक्सपर्टहरू हुनुहुन्छ त्यहाँ होइन, राखिदिनुहुन्छ। त्यो 2024को चाहिँ क्वेसन छैन, सिमिलर नै होला लगभग होइन। ओके, यस यस, उहाँ बिटुजीले गर्नुभएको छ, बिटुजीले हालिदिनुहुन्छ। ओके, र एउटा काम चाहिँ तपाईँहरूले के गरिदिनुहुन्छ एउटा काम, मैले फर्स्ट टाइम अनलाइन क्लास लिएको, I was scared कस्तो हुन्छ भनेर, तर कस्तो मजाले बुझाएर पढाउनु भयो हजुरले। Thank you so much. हजुरलाई पनि thank you so much होइन। रिभ्यू, यस रिभ्यू गरिदिनु, यस रिभ्यू होइन, फेसबुकको त्यो पेजको लिङ्क पठाउँछु होइन, सबैलाई थाहा नै छ फेसबुक पेजको होइन। यस, सो रिभ्यू गरिदिनु होला तपाईँहरूले, धेरै हेल्प हुन्छ। त्यो हाम्रो मेन होइन, त्यो रिभ्यू अब त्यो धेरै हेल्प हुन्छ होइन, पर्सनली चाहिँ हामीलाई धेरै हेल्प हुन्छ। सो तपाईँहरूलाई चित्त बुझेको छ भने रिभ्यू गरिदिनु होला त्यो होइन। त्यो रिभ्यू जहिले पनि हामी त्यहाँ भएपछि र पब्लिक गर्नु होला रिभ्यू हुन्छ। नोट्स सबै म टेलिग्राममा हालिदिन्छु, ओके, अपडेट गरिदिन्छु भोलि म नोट्सहरू अपडेट गरिदिन्छु। ओके, र तपाईँहरूले प्लिज सबैजनाले रिभ्यू गरिदिनु होला, त्यो म धेरै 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 आभारी हुन्छु त्यसको लागि चाहिँ होइन। ओके, सो त्यसको लागि म फोर्स गर्न सक्दिनँ कसैलाई पनि होइन, तर तपाईँले रिभ्यू हालिदियो भने त्यो जहिले पनि हामी सम्झिन्छौँ होइन। ओके, त्यो हामीले त्यो रिभ्यू हेर्दाखेरि कसको रिभ्यू छ भनेर ठ्याक्क सम्झिन्छौँ, कस्तो मजा आउँछ, एकदमै मजा आउँछ। लिटरली हाम्रो प्रिभियस जति पनि स्टुडेन्टहरू छ उहाँहरूले रिभ्यू गर्नुभएको थियो, त्यो एकदमै अहिले पनि पढेर मजा आउँछ। हस्, एकदम सर, नभन्दा नि गरिदिन्थेँ। ओके, ठिक छ, फेसबुक छैन भने केही छैन होइन, जसको फेसबुक छ उहाँहरूले चाहिँ रिभ्यू गरिदिनु होला र रिभ्यू चाहिँ पब्लिक गरिदिनु होला किनकि जुन friends share only with friends गरेर भएको हुन्छ त्यो डिलिट भइहाल्छ। ओके, सो पहिला चाहिँ हाम्रो पेजमा लगभग 87वटा रिभ्यू थियो, अहिले 32वटा मात्र देखाइरहेको छ। सो मलाई लाग्छ कि पहिला विथ फ्रेन्ड्ससँग मात्र सेयर गरेको वाला रिभ्यू होला। ओके, सो त्यही भएर है। र अल the best तपाईँहरूलाई इक्जामको लागि। र हाम्रो रिभिजन क्लास चाहिँ सन्डेबाट स्टार्ट हुन्छ। ओके है, सन्डेबाट रिभिजन क्लास हाम्रो स्टार्ट हुन्छ। ओके, सो सन्डे चाहिँ म तपाईँहरूलाई रिभाइज गराउँछु। ओके, सन्डे चाहिँ रिभाइज गराउँछु। सन्डे इक्जाम तपाईँहरूको कहिले छ? यस, पिओएमको नै गर्छु सन्डेको। इक्जाम तपाईँहरूको कहिले छ? ट्युजडेको। ओके, ट्युजडेको इक्जाम छ भनेपछि सन्डेको भ्यायो भने दुईवटा च्याप्टर र मन्डेको त्यसपछि भ्यायो भने दुईवटा च्याप्टर। ओके है, सन्डेको भ्यायो भने दुईवटा च्याप्टर, मन्डेको भ्यायो भने दुईवटा च्याप्टर पिओएमको। ओके, त्यो रिभिजन गराउँछौँ भ्यायो भने है। र के अरे शिवरात्रिको दिन चाहिँ त्यो रिभिजन क्लास हुँदैन होइन, किनकि अरू अरूको पनि क्लास चलिरहेको छ। सो तिनीहरूको र टाइमिङ यही हुन्छ है। ओके, टाइमिङ यही हुन्छ, नत्र हामीले टाइमिङ सेड्युल गरौँला कुनै टाइममा, किनकि सबैको अफिस हुन्छ। सो र योभन्दा पहिला हाम्रो क्लास पनि हुन्छ, सो 8 बजे 9 बजेसम्म क्लास पनि हुन्छ। ओके, सो इपी इओक्यूको सोध्नु छ सर।
ओके, यो के को क्वेसन सल्भिङमा एकचोटि सोध्नुहोस्, भएन भने चाहिँ मलाई सोध्नुहोस् होइन। म कतिको म्यासेजै हेर्न पाएको छैन। ओके, सो टाइम नभएर आज दिनभरि म बिजी भयो र कति रिभिजन कसरी युट्युब लाइभमा हुन्छ रिभिजन है। सो च्याप्टर वाइज सिधै यो च्याप्टरमा के के छ एकदम स्पिडमा हुन्छ। रिभिजन भनेको रिभिजन जस्तै हुन्छ, कुनै पनि क्वेसन हामीले एकदम डिटेलमा गर्दैनौँ, सिधै क्वेसन पढ्छौँ, सिधै यसको एन्सर कसरी हुन्छ, यसको एन्सर कसरी हुन्छ, यसमा के कन्सेप्ट लागेको छ, सिधै डाइरेक्टली हुन्छ। ओके, त्यसमा डिटेलमा हामीले जाँदैनौँ, बुझाउँदैनौँ होइन, एकदमै रिभिजनमा हुन्छ। ओके, मोडलको गराउनु छ। ओके हुन्छ, सन्डे एकचोटि हामी नत्र स्याटरडे एकचोटि म कुरा गर्छु। ओके हुन्छ, मोडल क्वेसनको एकचोटि गरौँला है। ओके, एकदम एक्जाम पछि कफी खाउँला होइन। ओके हस्, मजाले एक्जाम पछि बसेर कफी खाउनु। तपाईँहरू एकदम मजाले एक्जाम दिनुहोस् होइन, र सबैजना रिभ्यू गर्न चाहिँ नबिर्सिनु होला है। ओके, र रिभ्यू चाहिँ सबै पब्लिकमा गरिदिनु कि जे जस्तो मजा आयो एकदम मजाले रिभ्यू गर्नु होला होइन, जे जस्तो छ। ओके हस्, अहिलेको लागि गुड नाइट र सबैजनालाई अल the best होइन। एकदम मजाले पढ्नुहोस् तपाईँहरू है। र मेरो जहिले पनि आशा हुन्छ होइन, र जहिले पनि मेरो प्रार्थना छ, प्रेयर गर्छु तपाईँहरूको लागि। र फ्युचरमा टन्नै पैसा कमाउनुहोस्, एकदमै धेरै पैसा कमाउनुहोस्। 100 करोड 200 करोड भनेको हाम्रो हातैमा होस् के त्यस्तो। अहिले तुरुन्तै कसै साथीले मागो 100 करोड भनेपछि ले 150 करोड पठाइदिए मोज गर, त्यस्तो हुनु पर्यो के होइन, त्यति एमसम्म पुग्नु पर्यो। ओके, सो फ्युचरमा त्यो ठुलो एम राख्यो भने होइन। ओके, सो होइन केही पनि प्रब्लम पर्यो भने होइन, नेताहरूको मुखमा ले होइन 20 करोड 30 करोडले कति चाहियो तँलाई भन् होइन। सर हामी थर्ड सेममा फेरि जोड एकदम होइन, बिदा गरेको छैन अहिले केही दिनको लागि होइन। यस थर्ड सेम र फोर्थ सेम नै छ, त्यो त रमाइलो भइ नै हाल्छ, तर केही दिनको लागि, केही दिनमा चाहिँ तपाईँले आफ्नो माइन्डसेट चाहिँ त्यो होइन त्यो लेभलको बनाउनुहोस्। ओके, र भोलिको र हाम्रो यो देश चाहिँ बनाउनु पर्छ, देश एकदम खराब स्थितिमा छ, देशको बारेमा पनि सोच्नु पर्यो होइन। विदेश चाहिँ अब जाने अपर्च्युनिटी छ भने केही छैन होइन, तर देशैमा बसेर देशलाई केही गरौँ भनेर आशा छ होइन हाम्रो चाहिँ। ओके है, सो सबैजना अल the best है। ओके, र रिभिजन क्लासमा त फेरि भेटी नै हाल्छौँ है। ओके, म भ्याएको दिन रिभिजन क्लास भनेको नत्र डेमा पनि गराउँथेँ, तपाईँहरूको धेरैजनाको अफिस हुन्छ त्यही भएर। ओके, नत्र है, सो रिभिजन क्लास भनेको टाइम यही हुन्छ है। ओके हस्, गुड नाइट एभ्रीबडी। र रिभिजन क्लासको नोटिस एक दिन अगाडि होइन, बरु त्यही दिन चाहिँ हामीले दिउँसो नै रिभिजन क्लास भनेको युट्युबमा पब्लिक हुन्छ। ओके, सो युट्युबमा पब्लिक भएपछि अरू स्टुडेन्टहरूले चाहिँ त्यो रिभिजन गर्न पायो होइन। ओके, जो पेड मात्र छैन, नन पेड छ तिनीहरूलाई पनि रिभिजन भइहाल्छ। सो त्यही भएर चाहिँ युट्युबमा हुन्छ, त्यसको लिङ्क चाहिँ म पठाइदिउँला। ओके है, यस डेमा भ्याउँदैन, सबैको अफिस हुन्छ त्यही भएर है डेमा, नत्र हामीले डेमै गराइदिन्थे, डेमै सजिलो हुन्थ्यो। सो नाइटमै गर्छौँ, ठिक छ। ओके हस्, गुड नाइट एभ्रीबडी। सबैजना मजाले पढ्नुहोस् है, र कुनै पनि क्वेसन भयो भने क्वेसन सल्भिङ ग्रुपमा डिस्कसन गर्नुहोस् है, र त्यहाँ पनि भएन भने चाहिँ मलाई फोन गर्नुहोस्। म्यासेज रिप्लाई आएन भने फेरि म्यासेज गर्नुहोस्। ओके, म इरिटेट हुँदिनँ, फेरि म्यासेज गर्नुहोस्। ओके, किनकि अब धेरै म्यासेजहरू आएको हुन्छ, एडको म्यासेजहरू पनि आएको हुन्छ, सो त्यो धेरै म्यासेजहरू तल गइहाल्छ, म रिप्लाई गर्नै भ्याउँदिनँ कि है पर्सनल म्यासेजमा चाहिँ। र म्यासेन्जरको म्यासेज त म हेर्दै हेर्दिनँ, म्यासेन्जरको म्यासेज सबै साराजीले गर्नुहुन्छ। ओके, सो त्यही भएर है। ओके हस्, गुड नाइट एभ्रीबडी है, see you on Sunday. Okay okay है, र सबैजना मजाले पढ्नुहोस्, एकदम मजाले पढ्नुहोस्, अल the best है। ओके हस्, गुड नाइट एभ्रीबडी। ल हस् हस्, thank you everybody. हस् हस्, thank you.